पृथ्वीनारायण शाहले कीर्तिपुर युद्धमा 17 धार्नी नाक काटे भन्ने जुन अपव्याख्या छ, कश्चिन विरूपिणः, केहीलाई विरूप बनाइयो, विरूप बनाइयो भनेको नाकमा डोब लगाइयो। पृथ्वीनारायण शाहले ढिकीको ओखलमा राखेर ती बच्चा बच्चीहरूलाई मारे भनेर 9 लाखको सङ्ख्या बनाइदियो। आजभन्दा 275 वर्ष अगाडि त्यति बेला 9 लाखजना मार्नका लागि बच्चा बच्ची मार्यो भनेको छ, बच्चा बच्ची र महिला त्यति थियो होला त? छाला काटेर नुन लगाएर उनलाई मारियो भन्ने चलन छ। पृथ्वीनारायण शाहलाई कतिपयले गोर्खा राज्यको विस्तारक भनेर परिचर्चा गर्छन्। त्यो मात्र होइन, कीर्तिपुरको नाक काटिएका प्रकरण र पूर्वतर्फ किराँतहरूलाई चाहिँ ढिकेमा कुन्चाएर 9 लाख जति किराँत मारेको प्रकरणलाई पनि त्यो आरोप पनि पृथ्वीनारायणमाथि लाग्ने गरेको छ। कुनै पनि सत्य तथ्य घटनाहरूलाई हामीले त्यही काल, त्यही परिवेश, त्यही भूगोल, त्यही समय, त्यही सन्दर्भलाई ल्याएर तुलना गर्नुपर्छ। पहिलो कुरा, पृथ्वीनारायण शाह एक योद्धा हुन्। उनी माला जप्नलाई घरबाट निक्लेका योगी होइनन्, उनी भाला लिएर नेपाल एकीकरण गर्नलाई निस्केका योद्धा हुन्। त्यस कारणले गर्दाखेरिमा हामीले पृथ्वीनारायण शाहलाई एउटा योद्धाका रूपमा चिन्तन गर्नु जरुरी छ। पहिलो कुरा, उनले एउटा अहिले झट्ट हेर्दा, अहिले पश्चिमा युनियनहरूको अथवा पश्चिमाहरूको दृष्टिले हेर्दा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट आक्रमण गर्दाखेरिमा त्यति बेला गोर्खाका सैनिकहरूले शङ्खमणिलाई मारिदिए। शङ्खमणि भनेको नुवाकोटको नेतृत्व गरेर त्यसलाई संरक्षण गर्न बसेको, तर शङ्खमणिको बुवा जयन्त राणा चाहिँ उनी गोर्खाका सैनिक थिए पहिला। पछि एउटा युद्ध हुँदाखेरिमा उनी काठमाडौँको राज्यमा राजालाई प्रसन्न गराएर उनी यतै बसे। यसको लामो प्रकरण छ, फेरि म कुनै समय जोडौँला। उनी बसिसकेपछि जयन्त राणालाई पृथ्वीनारायण शाहले भने, जयन्त, तिमी कुनै कालखण्ड गोर्खाकै नुन खाएका हाम्रै सैनिक हौ, केही समय तिमी उता गए पनि तिमी मूल घरमा फर्क र आफ्नो नुन जुन खाएका थियौ त्यसको गुण निभाउने समय आयो, तिमी यता फर्क भन्दा जयन्त राणाले, हो, मैले कुनै कालखण्ड गोर्खाको नुन खाएको थिएँ, गोर्खाकै मैले दायित्व निर्वाह गरेँ, अहिले म काठमाडौँको नुन खाएको कारणले गर्दा सक्दिनँ सरकार, हजुरले जे गर्नुपर्छ गरिबक्सियोस् भनिसकेपछि पृथ्वीनारायण शाहले कारवाही गरे र त्यो बेलकोटमा धन्नै पृथ्वीनारायण शाह मारिएनन्। यदि कालु पाण्डे अलिकति ढिलो आउँथ्यो भने पृथ्वीनारायण शाहको ज्यान जान्थ्यो। किनभने जयन्त राणालाई एउटा त आफ्नो छोरो मरेको बडो पीडा थियो, अर्को कुरा चाहिँ पहिला पनि गोर्खाबाट उनी अलिकति अपमानित भएर निक्लेका थिए। अर्को अब म यसै मारिने हो, अब छोरी मरिसकेपछि म बाँच्नु के छ र भनेर उनले आफ्नो जीवन नै समर्पण गरेर युद्ध गरेका थिए। र कालु पाण्डे समयमा आएपछि उनीलाई समातियो र छाला काटेर नुन लगाएर उनलाई मारियो भन्ने चलन छ, आख्यान छ। अहिलेका मानवाधिकारवादीहरूले यसो गर्नु चाहिँ गलत हो भन्छन्। तिनीहरू त्यो 300 वर्ष अगाडि जानु पर्दैन। 300 वर्ष अगाडि त्यो पृथ्वीनारायण शाहले गरेको घटनामा तिमीहरू जानु पर्दैन। भर्खरै 52 साल पछाडि स्थापित भएको राज्य जोडिएन, एउटा माटोको डल्लो हामी कहाँ आएन, एउटा कुनै भूभाग विस्तार भएन। त्यो नभइकन शासन परिवर्तन गर्नका लागि कतिका छाला काटिए, कतिका टाउका काटिए, कतिका टुपी काटिए, कति मन्दिरका गजुर फुटे, कति ब्याङ्क लुटिए। तर त्यसले अहिले युवाहरू के भइराखेका छन्? हामीले के पायौँ? उद्योग पायौँ कि, राष्ट्रिय शान पायौँ कि, राष्ट्रिय गरिमा पायौँ कि, हाम्रो सीमा विस्तार भयो कि, हामीले के पायौँ? तर पृथ्वीनारायण शाहले जयन्त राणालाई मारे, तर त्यो बापत उनले के दिए? नेपाल दिए। त्यो बापत के दिए? हामी नेपाली हौँ भन्ने एउटा स्वाभिमान दिए। त्यो बापत उनले के दिए? वीर गोर्खाली भनेर नेपालीलाई चिनाए। आज पनि बाहिर जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइहरूलाई सेनामा लिइराखेको छ, त्यो विरासत 52 सालभन्दा पछाडि गरिएको युद्धले दिएको पहिचान होइन, त्यो पहिचान पृथ्वीनारायण शाहले दिएको पहिचान हो। अर्को कुरा, पृथ्वीनारायण शाहले कीर्तिपुर युद्धमा 17 धार्नी नाक काटे भन्ने जुन अपव्याख्या छ, पक्का नाकमा चिन्ह लगाएका हुन्, तर कीर्तिपुर युद्धलाई हेर्नुपर्छ। पहिलो युद्धमा कालु पाण्डे मारिए, दोस्रो युद्धमा उनको भाइ पृथ्वीनारायण शाहका आफ्नै भाइ सूर्यप्रतापको आँखा फुट्यो र तेस्रो युद्ध चाहिँ युद्ध नै गर्नु परेको होइन। त्यहाँ घटना के भएको थियो भनेदेखि तेस्रो युद्धमा चाहिँ कीर्तिपुर संरक्षण गर्ने जो त्यहाँको सेना प्रमुख थियो, त्यसको छोरालाई पृथ्वीनारायण शाहको सेनाले अपहरण पहिले गरिसकेका थिए। र त्यहाँको मुख्य मान्छेले के भनेको थियो पृथ्वीनारायण शाहलाई भने, मेरो छोरालाई तलमाथि नहोस्, म तिमीहरूलाई यो कीर्तिपुर दिन्छु, आऊ भनेको कारणले गर्दा बेलुका गए, गोर्खाली सेना बास बसे। तर बिहान एउटा कुरा के भएछ भन्नु होला भनेदेखि गोर्खालीहरू त त्यति अहिलेको जस्तो शौचालय थिएन, बिहान एउटा शौचालय गयो फर्कँदैन, अर्को गयो फर्कँदैन। त्यो पछि शङ्का भएछ कहाँ गयो त भनेर हेर्न जाँदाखेरिमा केही किर्तिपुरे योद्धाहरूले चाहिँ, युवाहरूले चाहिँ त्यो जो जो गोर्खाली सैनिक शौचालय गएको थियो उसलाई काट्दैछ। त्यो पछाडि अब हिजो बेलुका नै गोर्खा राज्यमा आइसकेपछि किर्तिपुर, त्यो पछि ती काट्नेहरूलाई समातियो। समातिसकिसकेपछि उनीहरूको नाकमा चिन्नो लगाइयो। अब यहाँ त्यो चिन्नो लगाइसकेपछि अब गोर्खाली कवि नै ललिता बल्लभले के लेखेका छन् भने कश्चिन विरूपिणः, केहीलाई विरूप बनाइयो। विरूप बनाइयो भनेको नाकमा डोब लगाइयो। अब हेर्नुहोस्, त्यो पृथ्वीनारायण शाहको पालामा पुरै नाक काटेको भए त त्यो मान्छे मर्छ कि मर्दैन? किनभने रगत बगेर पनि मर्छ नि। फेरि 17 धार्नी नाक हुनका लागि कति जनसङ्ख्या चाहिएला? नाकलाई नै अहिले तुलना गर्ने हो भने हाम्रो यो नाक एक पाउ पनि पुग्दैन। भनेपछि कतिजना मान्छे मार्नु पर्ला? अब त्यो कसरी यस्तै अपव्याख्या भयो भने पृथ्वीनारायण शाहले काठमाडौँ लिने क्रममा जब लिइसके त्यो पछि उनले के राम्रोसँग बुझेका थिए भने यहाँका क्रिस्चियनहरू चाहिँ धर्म परिवर्तन गर्ने मात्र होइन, राष्ट्र नै परिवर्तन गर्न लागेका छन् भन्ने कुरा उनलाई क्लियर थियो। जबसम्म क्रिस्चियनहरूले यहाँ धर्म मात्रै परिवर्तन गरेका थिए तबसम्म क्रिस्चियनलाई उनले चलाएका थिएनन्। जब धर्म परिवर्तन गरेर राज्य नै सिद्ध्याउनका लागि भारतमा रहेका अङ्ग्रेजहरूलाई यहाँबाट चिठी पठाउने, यो बेलामा यसो गर, यो बेलामा यसो गर भनेर चिठी लेखेको पत्ता लगायो पृथ्वीनारायण शाहले। त्यो पछि यहाँबाट 60 जना क्रिस्चियनलाई निकालिदिए। त्यो निक्लेका क्रिस्चियनहरूले के गर्यो भने त्यहाँ जिसेपी भन्ने छ, उसले चाहिँ 60 जना जतिको नाक काटियो भनेर लेखिदियो। त्यो पछि कर्कप्याट्रिक पछि यहाँ बुझ्न आएको थियो। कर्कप्याट्रिक चाहिँ यो के अरे नेपाल आउँछु भनेर ऊ आएको थियो, इतिहासकार पनि हो। आइसकेपछि उसलाई सिधा इन्डियाबाट यसरी ल्याइएको थिएन, सिन्धुलीको बाटो ल्याइएको थिएन, उसलाई देवघाट हुँदै नुवाकोटबाट यसरी घुमाएर काठमाडौँ ल्याइएको थियो। अनि उसले अरू चासै लिएन, खालि कसरी हुन्छ राजाहरूलाई गाली गर्ने, यहाँका वीर योद्धाहरूलाई अपमान गर्ने, इतिहास लेख्ने उसको योजना थियो। त्यो कारणले कर्कप्याट्रिकले अलिकति थपेर केही धार्नी बनाए। त्यो पछि हडसनले 17 धार्नी बनाइदियो। त्यो पछाडि त्यहाँका क्रिस्चियन अरू पादरीहरूले यसलाई बढाउँदा बढाउँदै यति गरे कि त्यति मात्रै नभएर उनले किराँती क्षेत्रमा चाहिँ 9 लाखजना मान्छेहरूलाई पृथ्वीनारायण शाहले ढिँकीको ओखलमा राखेर ती बच्चा बच्चीहरूलाई मारे भनेर 9 लाखको सङ्ख्या बनाइदियो। परिकल्पना गर्नुहोस्, आजभन्दा झन्डै 275 वर्ष अगाडि पृथ्वीनारायण शाहले, लगभग 275 वर्ष अगाडि पृथ्वीनारायण शाहले किराँत प्रदेशलाई जितेका छन्। पृथ्वीनारायण शाह कहाँ कहाँको युद्धमा गएका छन् भने नुवाकोटको र काठमाडौँ किर्तिपुरको पहिलो युद्धमा आएका छन्, काठमाडौँको युद्धमा आएका छन्, ललितपुरमा युद्ध गर्नै परेन, भक्तपुरको युद्धमा उनी गएकै छैनन्, त्योभन्दा पछाडि उनी कुनै युद्धमा गएका छैनन्। आजभन्दा 275 वर्ष अगाडि, अहिले त जनसङ्ख्या हेर्ने हो भने किराँत भनिसकेपछि त्यहाँ 9 लाख जना छन् कि छैनन्, त्यति बेला 9 लाखजना, 9 लाखजना मार्नका लागि बच्चा बच्ची मार्यो भनेको छ, बच्चा बच्ची र महिला त्यति थियो होला त? हो, यो कुरा कसले बुझेको थियो भने पृथ्वीनारायण शाहले बुझेका थिए। त्यस कारणले गर्दा यो सबै अपवाद, यसको अर्थ यो होइन कि किर्तिपुरमा केहीको नाकमा चिन्ह लगाएको, बाबुराम आचार्य इतिहास शिरोमणिले पनि लेख्नु भएको छ केहीको नाकमा चिन्ह लगाएको हो, तर क्रिस्चियनहरूलाई के थियो त भन्दाखेरिमा एउटा क्रिस्चियनहरूलाई यहाँ बस्न नदिएको आवेग थियो। अर्को कुरा चाहिँ अङ्ग्रेज, हेर्नुहोस् विदेशी राइटरहरू कति राम्रो एउटा पक्ष छ उनीहरूको भने हाम्रा राइटरहरूले यो कुरा सिक्नुपर्छ, हाम्रा राष्ट्रवादीहरूले यो कुरा सिक्नुपर्छ। काहीँ नहारेको बेलायती सेनालाई सिन्धुलीबाट पृथ्वीनारायण शाहले 1800 मारिदिए, अन the spot 600 बाँचेर बल्ल ज्यान बचाएर गए। त्यति बेलासम्म यति ठुलो क्षति अङ्ग्रेजहरूले कुनै युद्धमा खेप्नु परेको थिएन। त्यो वीरताको श्रेय कसलाई जाने भयो? पृथ्वीनारायण शाहलाई। यो अङ्ग्रेजहरू देख्न सक्थेनन्। त्यो भएर सैनिक आक्रमणलाई पनि सुनियोजित तरिकाले त्यहाँका लेखकहरूले के गर्दै भने गोर्खाली बदनाम गराउनका लागि के के सकिन्छ भनेर एउटा अङ्ग्रेजी सेना नै लाग्यो, अर्को अङ्ग्रेजी सरकार नै लाग्यो, नत्र भने त यो आतताई थियो, त्यो भएर सकिएन भन्ने एउटा भ्रम फिजाउनका लागि। अर्को क्रिस्चियनहरूले के गरिरहेका थिए भने तिब्बतसँगको व्यापार, चाइनालाई निल्नका लागि सजिलो वातावरण बनाउनका लागि पनि उपत्यका उनीहरूलाई जरुरी थियो। अर्को अङ्ग्रेजी मिसनरीहरू जुन छन् क्रिस्चियनहरू, तिनीहरूको पनि प्रभाव। अब यो कुरालाई पछाडि फेरि बढाइ चढाउ कसले गरिदियो त भनेदेखि शाहकालमा जसले खान पाएन ती मानिसहरू। अर्को कुरा कसले गरिदियो त भन्दा जसलाई ज्ञानेन्द्रसँग रिस थियो, पारससँग रिस थियो, अब उसैले नै के गरिदियो त भनेदेखि राजसंस्थासँग रिस थियो, हिन्दू धर्मसँग रिस थियो। यी रिस भएका मान्छेहरूले पृथ्वीनारायण शाहले अहिले त कति धार्नी बनाएको नि थाहा छैन, पोहोर परारसम्म 17 धार्नी बनाइराखेका थिए। यसरी धार्नीका धार्नी कहिले आफ्नै नाक काटेर हुन्छ कि अरूका नाक काटेर हालेर हुन्छ कि यसरी बढाउने क्रम बढ्दो छ। पहिलो कुरा त पृथ्वीनारायण शाह योद्धा हुन्, मान्छे मार्नु स्वाभाविक हो, तर नुवाकोट आक्रमण पछाडि उनले चाहेको भए तत्काल काठमाडौँ आक्रमण गर्थे, तर काठमाडौँ आक्रमण गर्न नुवाकोट जितेको 24 वर्ष पर्खेर बस्यो उसले, पृथ्वीनारायण शाहले। ललितपुरमा त युद्धै गरेन, काठमाडौँमा दुई चारजना फाटफुट मान्छे बाहेक कोही मरेनन्। भक्तपुरमा जब तिनवटै राज्यलाई जिते, जितिसकेपछि जयप्रकाश मल्ल काठमाडौँको राजा, तेज नरसिंह मल्ल ललितपुरको राजा, भक्तपुरको राजा रणजित मल्ललाई राखेर पृथ्वीनारायण शाहले सोधे। पृथ्वीनारायण शाहको त काठमाडौँको राजा जयप्रकाश मल्ल त मित थिए, उनले सोधे, मिज्जू हजुरको इच्छा के छ भन्दाखेरिमा मलाई मेरो लौरो चाहियो, मेरो टोपी चाहियो, मेरो जुत्ता चाहियो भने जयप्रकाश मल्लले। त्यो पछि पृथ्वीनारायण शाहले के भने भने यो तिनवटा कुरा सम्भव छैन मिच्छु, तपाईँलाई म घाँस बास बस्न सबै प्रबन्ध गरिदिन्छु, टोपी भनेको मेरो शिरपेच ल्याऊ भनेर छ, लौरो ल्याऊ भनेको मेरो राजदण्ड ल्याऊ भनेर छ, जुत्ता ल्याऊ भनेको मेरो राज्य ल्याऊ भनेर छ, यो सम्भावना छैन मिचु। तर यही सम्भावना तपाईँले यो मागिसकेपछि मैले दिनुपर्छ, मेरै सन्तानमा दुईपल्ट जन्मिनु हुनेछ, तर त्यो जन्मिँदाखेरिमा अहिले तपाईँलाई जसरी तपाईँको छोराले सहयोग गरेनन्, श्रीमतीले सहयोग गरेनन्, त्यही वातावरण मिल्छ तपाईँलाई, यस्तै परिस्थिति आउँछ भनेर पृथ्वीनारायण शाहले भने। र इतिहासकारहरू अथवा धर्म संस्कृति र अथवा पुनर्जन्म विश्वास गर्ने केही मानिसहरूले के भन्छन् भने रणबहादुर शाहको रूपमा जयप्रकाश मल्ल जन्मिए, उनले आफ्ना छोरा श्रीमतीको सहयोग पाएनन्, हुँदाहुँदै रणबहादुर शाह उनकै भाइ शेरबहादुर शाहद्वारा काटिएर मारिए। ती जयप्रकाश मल्ल फेरि पृथ्वीनारायण शाह के अरे राजा वीरेन्द्र भएर जन्मिए र वीरेन्द्रले पनि पारिवारिक सहयोग पाएनन्, अन्तिममा उनको पनि हत्या भएर गयो जिन्दगी। यस कारणले गर्दा जयप्रकाश मल्ल त्यो भएर गए भन्ने एउटा आख्यान छ। अब भक्तपुरका राजा रणजित मल्ल त उनका मित बुवा थिए, अनि रणजित मल्लले के भने भने बाबु म हारी, अनि रणजित मल्ललाई पृथ्वीनारायण शाहले अप्सन दिएका थिए, तपाईँ काठमाडौँ उपत्यका बाहेक जुनसुकै राज्यको राजा बनाइदिन्छु म तपाईँको जीवनकालभरि, तर तपाईँको उत्तराधिकारी चाहिँ मै हुन्छु नि, फेरि अरू हुँदैन, तपाईँ मरिसकेपछि स्वतः राज्य नेपालमा गाभिन्छ, यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँ राजा कहाँको चाहनुहुन्छ मित बुवा भन्दा म राजा भएको कारणले गर्दा अरूले दिएको दक्षिणाको राज्य मलाई चाहिँदैन, बनारस जाने प्रबन्ध गरिदियो भनेपछि उनी चन्द्रगिरीको बाटो हुँदै बनारस गए र चन्द्रगिरीमा गएर रणजित मल्लले एउटा गीत गाए, त्यो नेवारी भाषामा पनि छ, अलि दर्दनाक पनि छ, त्यो गीत गाएर उनी त्यहाँबाट बनारस गए। र तेज नरसिंह मल्ल जो ललितपुरका राजा थिए, तपाईँलाई के दिउँ भन्नुहोस्, के चाहियो भन्दा उनी माला जपेर बसे, बोल्दै बोल्दैनन्। पर्खे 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 उनले ध्यान गर्न थाले त्यो पछाडि, अनि यो नालायक रहेछ, यसलाई लगेर जेल हालिदियो भनेर उनले जेलमा हाल्ले र तेज नरसिंह मल्लको मृत्यु गएर जेलमा भयो। यो उदारता, यो खुल्लापन पृथ्वीनारायण शाहको, त्यति बेला त एउटा राजाले अर्का राजालाई काट्नुपर्ने, यो कुरा कुनै पनि अहिले पश्चिमबाट प्रभावित भएका पृथ्वीनारायण शाहलाई ज्ञानेन्द्रको पुर्खा भएर बदनाम गराउन लागेका मानिसहरू कहिले पनि उकाल्दैन। पृथ्वीनारायण शाहले युद्धमा कोही पनि मारेनन् होइन, मारे, तर मेरो दाबी अथवा मैले निवेदन गर्न खोजेको कुरा के हो भने पृथ्वीनारायण शाह त्यति बेलाको युद्ध नीतिलाई परिपालना गर्ने सर्वोत्कृष्ट नरेश थिए भन्ने कुरामा चाहिँ दुई मत छैन। उनले अब कि त मार्छु कि त मर्छु भनेर गयो नि, त्यो त राज्य एकीकरण गर्न गएको हो नि। उनको हृदय, उनले गोर्खा राज्य नै निर्माण गर्नु थियो भने गोर्खा जितिसकेपछि यहाँको कुमारी पूजाको रूपमा जो पुजिँदै आएको थिइन् कन्या, ती कुमारीको रूपमा अब यहाँको मल्लको छोरीहरूलाई, नेवारका छोरीहरूलाई कन्या बनाउने होइन, अब मेरा छोरी शाहवंशीय परिवारको कन्या हुनुपर्छ, यो के अरे कन्या हुनका लागि, कुमारी हुनका लागि भनेर उनले कुनै सिद्धान्त परिवर्तन गरेनन्। यहाँका बौद्ध गुम्बाहरू हटाएर गोर्खाको वज्र भैरव भट्टारकलाई यहाँ स्थापना गर्नुपर्छ भनेर कुनै गुम्बा उनले भत्काएनन्। यहाँका हरेक रीतिथितिहरू यथारूपमा चल्नुपर्छ भनेर यथारूपमै चल्न दिए। यदि उनी त्यस्तो गर्न चाहन्थे भने बागमतीको नाम गोर्खामा बगेकी दरौतीको सम्झनामा यो बागमतीको नाम परिवर्तन गरेर दरौती राखिदिन सक्थे। विष्णुमतीको नाम परिवर्तन गरेर उनले त्रिशुलीको त्यो आफ्नो गोर्खाको त्यो पहिलेकै गोर्खाको सिमानाको नदीको नाम त्रिशुली राखिदिन सक्थे। उनले के चाहिँ परिवर्तन गरे? उनले आलमदेवी आफ्नो कुलदेवीलाई स्याङ्जा नै छोडे, गोर्खालाई यहाँ काठमाडौँ ल्याउने हिक्मत गरेनन्। गोरखनाथका कुनै मठलाई यदि सहयोग गरे भने जति अरू धार्मिक संस्थालाई गरेका छन् त्यति नै गरे। यो कारणले गर्दा केवल राजा मात्रै उनी भएका हुन्, नत्र परम्परा रीतिथिति जहाँको जे छ त्यही गरे। त्यही भएर त काठमाडौँका कुनै पनि राजाहरूले अथवा कुनै पनि सङ्गठनहरूले फेरि पृथ्वीनारायण शाहलाई प्रत्याक्रमण गर्ने कुरा गरेनन् नि। जसरी भारतबाट अङ्ग्रेज लखेटियो त्यसरी नै काठमाडौँबाट पृथ्वीनारायण शाह लखटिनु पर्ने नि, कहिले लखटिएनन्। बरु म त एउटा गोर्खाली भएको नाताले के भन्छु भने उनी गोर्खाका विसर्जक हुन्। त्यस पछाडि गोर्खा कहिल्यै राज्यको रूपमा टाउको उठाउन पाएन।
गोर्खा राजधानी थियो भनेर कहिले पनि हामीले प्रचार गर्न पाएनौँ। उसले द्रव्य शाहको इतिहास मेटाइदिए, रामशाहको इतिहास मेटाइदिए, भनेको गोर्खाको एउटा जुन पुर्खाको विरासत थियो सबै मेटाइदिएर यो नेपाल भनेको हिमावत खण्डको मुटु हो र यो चाहिँ आदिम राज्य हो भनेर उनले सम्पूर्ण जीवनभर आर्जेको सम्पूर्ण विरासत, योगदान, त्याग, तपस्या ल्याएर काठमाडौँमा समर्पण गरेको कारणले गर्दाखेरिमा पृथ्वीनारायण शाहले गोर्खा विस्तार गरे भन्ने आभास कहीँबाट पनि होला जस्तो मलाई लाग्दैन।